दर्शकवृन्द, मेयर बालेन्द्र शाहको क्रेज देख्न सक्नुहुन्छ तपाईँले। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को बौद्ध स्तूपमा भएको रोपाईं जात्राको लागि मेयर बालेन शाह आउँदाखेरिको क्रेज तपाईँले दृश्यमा देखिरहनु भएको छ। गेटदेखि नै जब उहाँले सवारी साधन गाडीबाट ओर्लनुभयो त्यस पछाडिको उत्साह देख्न सक्नुहुन्छ। यति बेला झन्डै सयौँ हजारौँ भन्दा नि हुन्छ, हजारौँ नेपालीको भिडमा उहाँ हुनुहुन्छ। निकै उत्साहका साथमा बालेन शाहको उपस्थिति हामी देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख र हामीले यो रोपाईं जात्राको दृश्य र सँगसँगै यो जुन तपाईँले बौद्ध क्षेत्रमा उहाँको उपस्थिति सँगसँगैको यहाँको माहौल तपाईँले देखिरहनु भएको छ। बौद्ध क्षेत्रमा बौद्धको यो स्तूपाभित्रपट्टिको कार्यक्रम, काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको उपस्थिति र यो जुन झाँक्री सहितको यो प्रदर्शन रहेको छ, यो जुन किसिमको प्रदर्शनी रहेको छ, यो उत्साह हामी देखिरहेका छौँ। एउटा पर्व र एउटा जात्राको यो अवसरमा यति बेला झाँकी अगाडि आएको छ। यो लाखेले मेयर बालेन शाहलाई पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम रहेको छ र हामी यहाँ बौद्धको यो हामी देखिरहेका छौँ र पक्कै पनि यति बेला झाँकी यसले हामी देखिरहेका छौँ र बालेन शाहलाई दिने क्रम रहेको छ र हामी पक्कै पनि यो हामी यहाँ राजु पाण्डे स्वयं हुनुहुन्छ र उहाँलाई पनि यो भिड नियन्त्रण गर्न उहाँलाई गाह्रो छ। प्रमुख एसएसपी राजुनाथ पाण्डे महानगर प्रहरी बलको र विभिन्न झाँकीहरूले यहाँ मेयर बालेन शाहलाई झाँकी देखाउने कार्यक्रम रहेको छ र हामी उहाँको उपस्थिति यो लाखेले स्टेजमै गएर मेयर बालेन शाहलाई आफ्नो कला देखाएको अवस्था छ, देखिरहेका छौँ। यो उपस्थिति, यो माहौल, यो उत्साह, मेयर बालेन शाहप्रतिको उत्साह धान्न निकै गाह्रो भएको छ। यो महानगर प्रहरी बलको टिम लगायत हामी यहाँ दृश्यमा तपाईँलाई देखाइरहेका छौँ झाँकीहरूको टोली र यति बेला बौद्धको माहौल निकै उत्साहपूर्ण रहेको छ। पक्कै पनि मेयर बालेन शाहलाई भेट्नको लागि धेरै आतुर हुनुहुन्छ, धेरै स्पर्शकै लागि पनि उहाँहरू आतुर हुनुहुन्छ। तर पनि यो देख्न सक्नुहुन्छ यहाँको अवस्थाले गर्दा त्यो सम्भव नहुन पनि सक्छ। यति बेला महानगर प्रहरी बलको ठुलो टिम, नेपाल प्रहरी लगायतको टिम, सुरक्षाकर्मीहरू, अन्य निकायका सुरक्षाको टोली हामी देखिरहेका छौँ र पक्कै पनि यो रोपाईं जात्राको लागि एउटा वातावरण शान्त, सौहार्द, मनोरञ्जनात्मक, ज्ञानवर्धक, सन्देशमूलक बनाउन यो टोली लागिरहेको छ। हामी यहाँ दृश्यमा तपाईँलाई देखाइरहेका छौँ यो सिङ्गो टोली यति बेला महानगर प्रहरी बलको टिम जुटिरहेको छ र महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे पनि हुनुहुन्छ, एसपी दिनेश अर्याल हुनुहुन्छ, यता भुवन लामा वडाध्यक्षज्यू हुनुहुन्छ अगाडि। बालेन शाहलाई तपाईँले पहिले देख्नुभएको थियो कि थिएन?
देखिन्।
पहिले कतिको उत्साहित हुनुहुन्छ है?
फेस टु फेस देखाएको थिएन। एकदम खुसी। हजुर, बौद्धदेखि।
कहाँदेखि आउनुभयो? शुभ नाम हजुरको? हस्, धन्यवाद।
मेरो पूजा खड्का। हजुर।
हजुरले देख्नुभयो?
देख्नुभयो, म बौद्धदेखि।
कहाँदेखि आउनुभयो है? नमस्ते, देख्नुभयो बालेन शाहलाई?
नमस्ते।
हजुरको शुभ नाम चाहिँ? कहाँदेखि आउनुभयो हजुर भन्नु त भन्नु? ल, जे होस् मेयर बालेन शाहलाई देख्नुभयो नजिकबाट है?
देखियो।
कस्तो छ उहाँको क्रेज भनिदिनुहोस् त।
मलाई तर मलाई खै थाहा भएन।
ठिक लाग्यो है। हामी यहाँ देखिरहेका छौँ यो रोपाईं जात्रा, स्पेसल रोपाईं जात्रा र यहाँ पानीको। नमस्ते दिदी, देख्नुभयो मेयर बालेन शाहलाई?
नमस्ते। मैले देखेकै छैन।
हो, अगाडि हुनुहुन्छ त है, चिन्नुहुन्छ नि बालेन शाहलाई त?
हजुर,
के भन्न चाहनुहुन्छ भन्नुहोस् त,
उसले भन्छ रे।
कस्तो लाग्छ?
राम्रो लाग्छ।
ल पक्कै पनि यो कस्तो लाग्छ ल भन्नुहोस्।
एकदम अब हाम्रो देशलाई एकदम विकास गर्ने मान्छे हो अनि we like them.
हजुर हजुर, उहाँको जुन काम महानगरपालिकाको राम्रो छ अहिले होइन? त्यसो भए के भन्नुहुन्छ उहाँलाई सुझाव?
एकदम। उहाँलाई किप गोइङ, अझै अझै विकास गर्दै जानु होला।
राम्रै गर्दै जानु होला है। हस्, thank you. हामी यो रोपाईं जात्राको दृश्य र यतापट्टि जुन उपस्थिति व्यक्तित्वहरूको यो देखिरहेका छौँ र महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको यो जुन उपस्थिति र उहाँप्रतिको क्रेज हामी देखिरहेका छौँ। हजुरको नाम चाहिँ?
नमस्ते, मेरो चन्द्र लामा, म यहाँ थलीबाट आएको।
कहाँदेखि आउनुभयो तपाईँ? देख्नुभयो बालेन शाहलाई होइन?
हजुर, देखिए। हजुर,
उहाँको क्रेज यो के हो खास?
एकदम राम्रो छ उहाँको क्रेज चाहिँ, एकदम
किन यति साह्रो के
धेरै राम्रो छ उहाँको क्रेज चाहिँ।
होइन?
हजुर।
हामी देखिरहेका छौँ यो जुन मञ्चमा उहाँको उपस्थिति, उहाँप्रतिको उत्साह किन यस्तो भइरहेको होला
हजुर, हजुर, एकदम उहाँको कामप्रतिको ऊ हो के तपाईँको।
है?
हजुर,
उहाँले राम्रै गर्नुभएको छ।
च्यानलको नाम के हो यो?
हजुर,
हरेक न्युज टिभी ल नानी, हरेक न्युज टिभी। अनि भनेपछि उहाँको उत्साह छ। त्यसो भए के भन्न चाहनुहुन्छ बालेनलाई?
एकदम उत्साह उहाँलाई धेरै धेरै एकदम राम्रो, अझै सफल कामको शुभकामना छ उहाँलाई।
है। हस्, thank you.
हजुर हजुर।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी यहाँ गोकर्ण।
गोकर्णबाट।
हजुर हजुर, देखेन।
देख्नुभयो त बालेनलाई? बालेन शाह देख्नुभयो? भिडभाडको बिचमा हुनुहुन्छ है।
हजुर।
अब युवाहरूले त अलिकति मन पराएको नेता पनि हो। नमस्ते दाइ, हजुरको शुभ नाम चाहिँ?
नमस्ते हजुर, मेरो देन्डी शेर्पा,
यहाँ स्थानीयवासी हुनुहुन्छ। ए, यो रोपाईं जात्रा हजुरले विगत पनि हेर्नुभएको थियो?
म पूर्व। म यसपालि पहिलोपटक अवसर पाउँदैछु यहाँ हेर्ने।
ए, कस्तो लाग्यो त यहाँको जुन माहौल?
एकदम झाँकीहरू यति एकदम रमाइलो प्रदर्शन भइरहेछ।
हजुर,
अब के भन्छ, मिडियामा मात्रै देख्न पाइएको थियो, बालेन शाहलाई पनि यहाँ स्वयं देख्न पाइयो।
प्रत्यक्ष देख्नुभयो?
अब उहाँको केही वचनहरू सुन्ने आशाले बसिरहेको छु।
किन यति साह्रो उत्साह क्या उहाँलाई? हेर्नुहोस् त, घेरेको कति कति धेरै हो।
होइन, अब काठमाडौँको लागि निकै परिवर्तन गरेको कुराहरू चाहिँ सुनिरहेको छु मैले, आँखाले पनि हेर्दा हो पनि रहेछ, एकदम खुसी लागिरहेछ।
हजुर हजुर, अनुभव हुने गरी छ परिवर्तन?
छ अब सबै त एकैचोटि सम्भव नहोला कि, तर भइरहेको देखिन्छ।
हजुर, उहाँलाई केही सुझाव तपाईँको?
यस्तै कामहरू अझै अगाडि बढ्नु पऱ्यो गरेर।
हजुर, लैजानु होला होइन।
हस्, एकदम धन्यवाद।
हस्, धन्यवाद। यो आम जनताको उत्साह र आम जनताको एक प्रतिको आशा देखिरहेका छौँ। दिदी के छ, आराम हुनुहुन्छ नि? ल नमस्ते हजुर, कहाँदेखि आउनुभयो भन्नु त?
एकदम नमस्ते, म यहीँ गोकर्ण, मेरो अनिता श्रेष्ठ,
शुभ नाम हजुरको? त्यही त नि, हजुरलाई त कहाँ कहाँ देखेँ मैले पहिले?
टुडी खेलमा मेसनको ट्रेनिङ गर्दाखेरि
टुँडी खेलमा है। अनि आज पनि देख्नुभयो मेयर बालेन शाहलाई, रोपाईं जात्रा पनि होइन?
देखेँ, जात्रा हेर्न आएको।
कस्तो रहेछ यो जात्रा, के कस्तो पाउनुभयो हजुरले?
यहाँ त म फर्स्टचोटि मात्रै हेर्न आएको, रमाइलो लागेको थियो।
हजुर, होइन, बालेनको क्रेज के हो यस्तो, किन हो
खै त्यो सम्बन्धी त म केही पनि थाहा पाउँदिनँ अहिले।
है? अब होइन, उहाँ भिडभाडमा हेर्नुहोस् त कति मान्छेले होइन हेर्नको लागि।
मलाई त थाहा पनि थिएन उहाँ आउनुहुन्छ भनेर थाहा पनि थिएन।
थाहा थिएन?
म त खासमा जात्रा हेर्न आएको हो होइन, जात्रा हेर्दा जे होस् संजोगले देख्न पाइयो।
ए हजुर है, हस्, thank you, हस् Thank you.
हस्, धन्यवाद।
उहाँ दिदीसँग हामीले कुराकानी गऱ्यौँ र यो जुन माहौल तपाईँले देखिरहनु भएको छ, यो बौद्धको माहौल र बौद्धको जुन जात्राको माहौल हामी देखाइरहेका छौँ तपाईँलाई। पक्कै पनि यहाँको उत्साह छ। मेयर बालेन शाहको उपस्थितिले निकै चेन्ज, केही परिवर्तन छ र हामी देखिरहेका छौँ। तपाईँ चिन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई चिनेको छ।
के नाम हजुरको चाहिँ?
म रामशरण दुलाल सँगै आएको हो।
त्यहाँ देख्नुभयो बालेन शाहलाई? ए हो र, कहाँदेखि आउनुहोस्?
म यहाँ माथि महेन्द्र स्कुलदेखिबाट।
ए, जे होस् भेट्न पाउनुभयो बालेनसँग।
किन्न पाउनु नि,
किन, कस्तो छ उहाँको काम, के भन्नुहुन्छ भन्नु त?
उहाँको काम त राम्रै लागेको छ मलाई त।
हजुर, यति धेरै मान्छेले किन घेरे होला?
यति राम्रो मान्छेले किनभने अब ऊ राम्रो भएर, राम्रो काम गर्ने भएर त्यही त हो नि, राम्रो गरेको भएर त हो नि।
अह, उनले राम्रो गरेका छन् है?
हजुर,
अनि के भन्न चाहनुहुन्छ उहाँलाई, के गरोस् आगामी दिनमा उहाँको टिमले के गरोस् भन्न चाहनुहुन्छ?
उहाँको तिमीले अब सकेसम्म राम्रो गरोस्, एकदम राम्रो गरेर देखाओस्, त्यही हो।
अह है, ल,
खाना नपाउनेलाई खाना दिने, सुत्ने ठाउँ नहुनेलाई सुत्न दिने, र घरै पछि गएर बुझेर कस्तो छन् मान्छे, को गरिब को धनी त्यो छुट्याएर, अनि त्यही हो।
हो हो हो, ठिक छ, जनताको बिचमा जानु पर्यो
घरै पछि आफू जान नसके मान्छे पठाउने र अनि त्यहाँबाट बुझेर अनि उसले चाहिँ खाना पाउनेलाई खाना दिने, सुत्न नपाउनेलाई सुत्न दिने, घर नहुनेलाई घर दिने।
है। हो, हजुर, हस्, ल thank you so much है त, हजुरलाई धन्यवाद छ।
हजुर, यो चाहिँ केमा आउँछ भाइ?
यो हस्, र हरेक न्युज टिभीमा आउँछ हजुरको, ल हरेक न्युज टिभीमा हजुर।
कति बजी आउँछ?
अहिले 2 घन्टापछि आउँछ है त। यहाँ देखिरहेका छौँ यो दृश्य आउँछ हजुर, सबैतिर आउँछ।
मोबाइलमा नि आउँछ क्या?
हामी यो आम जनताको आशा र आम जनताको जुन यति बेला मेयर बालेन शाहप्रतिको क्रेज र रोपाईं जात्राप्रतिको क्रेज हामी देखिरहेका छौँ। निकै उत्साहका साथमा यहाँ सहभागिता जनाइराख्नु भएको छ धेरै व्यक्तित्वहरू। र पक्कै पनि यो खास के का लागि चाहिँ यत्रो क्रेज हुनसक्छ भन्न सक्छौँ हामी। मेयर बालेन शाहको पनि उपस्थिति छ अगाडि। सर नमस्ते, थोरै शुभ नाम, कहाँदेखि आउनुभयो?
नमस्ते, मेरो सौगात हो, यहीँ बौद्धबाट।
ए, यो के को उत्साह हो यस्तो? हेर्नु त बालेनको किन क्रेज यस्तो?
यो सबै अब विकासकै कारणले गर्दा पनि हो।
हजुर
हजुर, अब विकासहरू राम्रो भइरहेको छ, त्यही भएर पनि हो।
हजुर,
अनि
अब हेर्नुहोस् त त्यहाँ गाह्रो भयो महानगर प्रहरीदेखि नेपाल प्रहरीलाई पनि सुरक्षा दिन पनि होइन, छेक्न नै गाह्रो भयो क्या अघि त।
हजुर, ठेक्नै गाह्रो गरी भिड लागिरहेको छ। हजुर हजुर, जनताको मायाले गर्दाखेरि
जनताको माया छ त्यस्तो। के सुझाव दिनुहुन्छ बालेनलाई यसो गर्न भनेर, अरू सुझाव तपाईँको?
हाम्रो सुझाव चाहिँ अब सकेसम्म अझ धेरै राम्रो विकास गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
हस्, thank you sir. कहाँदेखि आउनुभयो हजुर?
हामी माथि आरुपारीबाट।
देख्नुभयो बालेन शाहलाई?
हजुर, देखेको छैन, नाम चाहिँ सुने,
बालेन शाह देख्नुभयो? नाम त सुन्नुभएको थियो होला नि, उहाँ अगाडि हुनुहुन्छ कार्यक्रममा।
खै मैले देखिनँ अब मान्छेको भिडमा।
रोपाईं जात्रा चाहिँ हेर्नुभयो, कस्तो लाग्यो लु भन्नुहोस् रोपाईं जात्रा?
गाई जात्रा हेरेँ। हजुर, राम्रो लाग्यो।
है। ल हस्, पक्कै पनि मौसमको प्रतिकूलताको बावजुद पनि आम मानिसहरू हुनुहुन्छ र धेरै युवा साथीहरू पनि हुनुहुन्छ। नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्ते नमस्ते। बुद्धि योन्जन, म धादिङबाट।
हजुर कहाँदेखि सर? ए धादिङबाट।
ए हजुर।
यो रोपाईं जात्रा हेर्नुभयो हजुरले?
हेर्नुभयो, मैले आज फर्स्ट टाइम बालेन शाह देख्नुभयो।
ए देख्नुभयो है नजिकबाटै।
हजुर, नजिकबाट।
के हो यति धेरै क्रेज? हेर्नु न मान्छेलाई घेरेर के हो यस्तो साह्रो उहाँलाई, किन घेर्छन्?
ए उहाँलाई अब काठमाडौँमा अब राम्रो काम गर्नुभयो होइन, त्यसैले अब राम्रो विकास गर्नुभयो, त्यसैले अब छ, राम्रै छ।
हजुर हजुर हजुर, उहाँको राम्रै छ काम, हजुरलाई कस्तो लाग्छ?
हजुर हजुर। अब मैले सामाजिक सञ्जालमा देखेको छ, अहिलेसम्म राम्रै काम देखेको छ अहिलेसम्म।
हो हो, काठमाडौँमा हेर्दा पनि हजुरले अनुभूति गर्नुभएको होला होइन, परिवर्तन छ।
हजुर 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 हजुर।
हजुर, उहाँलाई केही सुझाव छ हजुरको एउटा युवाको तर्फबाट?
सुझाव छैन, राम्रै छ उहाँ, युवा नेता हो। अहिलेको नेपालमा चाहिँ युवा नेता हुनु पर्यो, अब बुढो नेताहरू चाहिँ हुनु भएन, केपी ओली प्रचण्ड जस्ताहरू।
अह हो हो, होइन 70-80 कटेका छन् उनीहरू, पटक पटक मन्त्री भएका छन्, प्रधानमन्त्री।
अहिले युवा नेता भयो भने अब वैदेशिक रोजगार कम हुन्छ, अब त्यसको लागि युवा नेतै चाहिन्छ देशमा।
हजुर, त्यही त, हाम्रो दाजुभाइ धेरै विदेशमा जान बाध्य छन्, दिदीबहिनीहरू होइन।
त्यति नै। हजुर हजुर।
हजुर, कस्तो बनाउनुपर्छ काठमाडौँ बालेनले ल भन्नु?
काठमाडौँलाई अब एकदम अमेरिकाको न्युयोर्क जस्तो एकदम राम्रो सहर बनाउनु पर्यो, अब सुन्दर होस्।
अह, सुन्दर होस्, शान्त होस् होइन।
हजुर हजुर।
ल हस्, thank you sir, हस् thank you so much.
Thank you thank you thank you.
हामी युवा साथीहरूको पनि यहाँ प्रतिक्रिया लिइरहेका छौँ। यो विश्व सम्पदा सूचीको बौद्ध स्तूपा तपाईँले देखिरहनु भएको छ र हामी यहाँ सर हुनुहुन्छ, सानो नानी लिएर आउनुभएको। नमस्ते नानी, शुभ नाम सर?
मेरो सोम।
कहाँदेखि आउनुभयो?
म यहीँ बौद्धकै हो।
बालेन शाहलाई देख्नुभयो?
अँ, देखियो।
पहिले पनि देख्नुभएको होला, कस्तो लाग्यो, के भन्नुहुन्छ है, के सुझाव दिनुहुन्छ नि उहाँलाई
अहिले राम्रो थियो। अँ। बालेन सर एकदम राम्रो हो, अब के भन्नु, अब ठिकै छ।
है? काम राम्रो छ, हस् thank you sir.
अँ।